Father from Russia.
Moscow airport जाँदैछु। सबसे बेसी काम गर्ने रवि प्रधानज्यूलाई अब धन्यवाद दिँदै, उहाँलाई त अब यहाँ एम्बेसी हेडले पनि धन्यवाद, त्यो रवि सरलाई चाहिँ गएर तैँले धन्यवाद दिनुपर्छ, किनभने उसले यति साह्रो काम गरेको छ तिम्रो लागि भनेर अब मलाई पर्सनली भन्यो। र ल हुन्छ, thank you. एयरपोर्टतिर पुगेपछि अब नेटहरू पायो भने कलहरू गरौँला, मेसेजहरू पठाउँला, के कति बेला आउँछ। रवि सरले पनि मलाई टिकटहरू पठाइदिनु भएको छ। यस्तो मान्छे त अब खै कसरी भगवान्ले मलाई जुराइदिनु भयो। धन्यवाद भगवान्लाई पनि धेरै धेरै प्रार्थना, उहाँले यति साह्रो कृपा बर्साउनु भयो म माथि। ल, thank you.
Finally Urgen ji India जा रहे हैं, अभी बोर्डिंग पास ले रहे हैं। और इसमें मैं बहुत ज़्यादा शुक्रिया करना चाहूँगा रवि प्रधान जी का, जो कि कलिम्पोंग के म्युनिसिपल पार्टी के चेयरमैन हैं। उन्होंने जिस तरीके से इनकी मदद करी है, मैं खुद हैरान हो गया। मतलब इतनी पर्सनली रह के मुझको कॉल करते रहे, इंडियन एम्बेसी के साथ कांटेक्ट में रहे, इनको भी इतनी हिम्मत देते रहे। तो मैं सच में उनका दिल से शुक्रिया अदा करना चाहता हूँ। और आप कुछ बोलना चाहेंगे?
हाँ, रवि सर को मैं दिल से धन्यवाद देना चाहता हूँ, क्योंकि मैं आज सकुशल अपने वतन जा रहा हूँ। और यहाँ तक पठान जी और गौरव जी, इन्होंने तो इतनी मेहनत की और ये लोग भी परेशान है कि अरे रवि सर जैसे आदमी आप लोग को कैसे मिला। और एम्बेसी के हेड तंगाराज जी भी हैरान हो गया, मेरे को बताया कि आपको इस बंदे ने इतना प्रेशर किया मेरे ऊपर कि इनको ढूंढ के निकालने की, या आपको ढूंढ के निकालने में इतनी मदद की है उन्होंने बोल के उनको जाकर के धन्यवाद बोलने का, धन्यवाद कहने के लिए बोला था एम्बेसी चीफ, एम्बेसी के हेड ने भी। तो बाकी पठान सर और गौरव सर, उन लोगों को तो मालूम है कि रवि सर ने कितना परिश्रम किया है।
बिल्कुल।
Okay, thank you.
मेरी जब भी रवि जी से बात होती थी तो मुझे ऐसा लगता था कि शायद आप उनके भाई हो। मतलब उन्होंने इस केस को इतना पर्सनली हैंडल किया है कि शायद ही कोई कर पाए। तो मेरी तरफ से सच में आपको एक बिग रिस्पेक्ट है और सच में दिल से शुक्रिया।
सम्पूर्णमा नमस्कार र विशेष आज एकदमै खुसीको खबर लिएर म तपाईँहरूको समक्षमा आएको छु। त्यो के भन्दाखेरि जुन प्रकारले हाम्रो भारतबाट रसियामा फसेको उर्गेन तामाङको कथा हामीले धेरैपल्टदेखि सुनिरहेको छौँ सोसियल मिडियामा, प्रिन्ट मिडियामा। त उहाँ कहिले घर फर्किन्छ भन्ने विशेष गरी हाम्रो सोच राख्दा राख्दा आज तपाईँले भिडियो अघि पनि तपाईँले देख्नुभयो, उहाँ सुरक्षित मस्कोमा आइसक्नु भएको छ भनेदेखि मस्कोमा ल्याउँदाखेरिको जुन उहाँले दूरी तय गरेर आउनुभएको थियो, 21 घन्टा बसमा ट्राभल गरेर क्रिमियाबाट आउँदाखेरिको बिचमादेखि मस्को आइपुगेपछि जुन प्रकारले जो जतिले पनि यसलाई सपोर्ट गरे, उहाँहरूलाई विशेष त मैले धन्यवाद दिनै पर्छ। हामी सम्पूर्णलाई धन्यवाद दिनुपर्छ र यसको निम्ति प्रथम त हामी भगवान्लाई धन्यवाद दिन चाहन्छु, जसको कारण यो सम्भव भएको छ भनेदेखि हाम्रो राष्ट्रको, हाम्रो भारत राष्ट्रको प्रधानमन्त्री, साथसाथै अनरेबल हाम्रो प्रेसिडेन्ट अफ इन्डिया, त्यसरी नै हामी माझमा रसिया एम्बेसीमा कार्यरत हाम्रो इन्डियन फरेन सेक्रेटरी रामकुमार टेङ्गराजजी, जो मद्रासबाट हुनुहुन्छ, उहाँको विशेष पहलमा नै यो उहाँको आज घर सुरक्षित घर आउनको निम्ति एउटा पहल भएको कुरा हो। र यसमा जुन प्रकारले काम गर्नको निम्ति टङ्गराजज्यूले मसँग सोझो सम्पर्क भएर हामी बाताबाती प्राय हरेक दिन नै गरिरहेको हुन्थ्यो, उहाँको अपडेट लिइरहेको हुन्थ्यो। र रामकुमार टङ्गराजजीले पनि यो कुरालाई एकदमै कन्सर्न लिएर उहाँले काम गरिदिनु भयो र उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र त्यो अफिसियल बाहेक मेरो शुभचिन्तकहरू जो नन अफिसियल भन्नु र जो रसियामा काम गरिरहेको छ, अन्य विभागमा छ, मतलब उहाँहरू कुनै सरकारी कर्मचारी होइन, त उहाँहरू जुन प्रकारले भारतबाट गएर उहाँले काम गर्नुभएको छ भने कतिजना उहाँको नाम मैले तपाईँलाई प्रष्ट पार्न मैले विशेष इच्छा जाहेर गरेको छु र उहाँहरूलाई पनि मैले धन्यवाद, एकदमै धन्यवाद दिन पर्छ। र उहाँहरू हुनुहुन्छ को भन्दाखेरि जसले नाम तपाईँले सुनिराख्नु भएको थियो, राजा पठान भनेर, जसको मैले भिडियोमा धेरैपल्ट नाम जाहिर पनि गरेको थिएँ। र राजा पठान यस्तो व्यक्ति हो जसले चण्डीगढबाट हुनुहुन्छ र मस्कोबाट आएपछि पनि मैले उहाँलाई भनेपछि उर्गेनज्यूलाई तपाईँले एस्कर्ट गरेर मस्को बस टर्मिनलबाट तपाईँले सुरक्षित स्थानमा राखिदिनुहोस् अनि एम्बेसीमा गएर जे जस्तो पनि कामहरू गर्नुपर्छ त्यो सबै गरेर इभन एयरपोर्टसम्म छोडिदिने तपाईँलाई मैले रिक्वेस्ट मैले उहाँसँग राखेको थिएँ, पठानज्यूसँग। र उहाँले हुबहु यो 2 दिन हाम्रो उर्गेनज्यूसँगै बसेर अपार्टमेन्टमा राखेर एम्बेसीमा गएर धेरै दस्तावेजहरू साइन गर्नुपर्ने फर्मालिटिजहरू सबै गरेर आज एयरपोर्टसम्म ल्याएर एयरपोर्टबाट इमिग्रेसनसम्म हेरेर उहाँलाई बोर्डिङ गरेर मात्र टङ्कराजजी, हाम्रो पठान, राजा पठान चाहिँ आफ्नो घरतर्फ लागेको छ। र राजा पठान जस्तो व्यक्ति हामीले एउटा भगवानको रूपमा पाएको छौँ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै अन्य मेरो साथी शुभचिन्तकहरू जसले हाम्रो उर्गेनज्यूको रिहाईको निम्ति काम गरेको थियो भनेदेखि, पर्सनल लेभलमा काम गरेको थियो भनेदेखि, उहाँ हुनुहुन्छ एउटा गौरव, जो पनि चण्डीगढबाट हुनुहुन्छ। त्यसरी नै सुरज, त्यसरी नै प्रथम, त्यसरी नै हुनुहुन्छ शान्तनु, अनि हाम्रो कालिम्पोङकै भाइ लाक्पा शेर्पा पनि हुनुहुन्छ भनेदेखि नेपालबाट हुनुहुन्छ सन्दीप थापा। र उनीहरूको सम्पूर्णको विशेष सहयोगमा आफ्नो आफ्नो तहबाट उहाँहरूलाई पर्सनल लेभलमा कसरी हुन्छ उहाँलाई लिएर आउने क्रममा उहाँहरूको विशेष सहभागिता थियो र उहाँहरू सम्पूर्णलाई नै विशेष म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आज हाम्रो खुसीको कुरा, हाम्रो भाइ, हाम्रो गोर्खा भाइ जो रसियामा फँसेका थिएन, उहाँ आज बेलुकी 6 बजेर 40 मिनटमा मस्कोबाट फ्लाइ गरिसक्नु भएको छ रसियन एयरवेजबाट। र भोलि हाम्रो दिल्लीमा उहाँ बिहानको 3:30-4 बजी उहाँ ल्यान्ड गर्नुहुन्छ र त्यस हाम्रो दिल्लीमा उहाँ बिहानको 3:30-4 बजी उहाँ ल्यान्ड गर्नुहुन्छ र त्यसको बादमा लगत्तै फेरि हाम्रो बागडोग्राको निम्ति उहाँ रवाना हुनुहुन्छ र बेलुकीको समयमा सायद हामीले उहाँलाई घरमा नै पाउनु सक्नेछौँ भन्दै यो शुभ सन्देश अनि सम्पूर्ण जो जतिले पनि प्रार्थनामा राखिदिनु भयो, उहाँलाई सम्झिदिनु भयो, होमा होस्टै मिलाएर आफ्नो आफ्नो तहबाट काम गरिदिनु, सम्पूर्णलाई नै विशेष धन्यवाद दिन चाहन्छु। Thank you.